दर्शकवृन्द नमस्कार, नेपाल सेरोफेरोमा तपाईलाई स्वागत छ। नेपाल सेरोफेरोमा हामीले तपाईलाई नेपालको प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको बारेमा जानकारी दिने गर्छौँ। साथै हाम्रो समाजमा वरिपरि भएका सांस्कृतिक तथा मौलिक कुराहरूलाई तपाईमाझ राख्ने गर्छौँ।
हिन्दू नेपालीहरूको महान पर्व बडा दशैं शुभ दीपावली भित्रिँदैछ। यति बेला सुनसान रहेका ती बस्ती र गाउँहरू हराभरा भएका छन्। सधैँभरि ताला लागेर बसेका ती घरहरू आज खुला भएका छन्। सहरको कोलाहलबाट टाढा गएर गाउँघरमा रमाउने मान्छेहरूको जमात बढिरहेको छ। वर्षैभरि आफ्नो पेसा व्यवसाय गर्नको लागि आफ्नो घर छोडेर बाहिर बसेका नागरिकहरू यति बेला आफ्नो जन्मभूमि, आफ्नो गाउँ फर्किने क्रम जारी छ। यी वातावरण, यी प्राकृतिक मोह हेर्नको लागि मान्छे धेरै नै आकर्षित भएका छन्। गाउँका मठ मन्दिर लगायत धेरै ठाउँहरूमा मान्छेको जमात हुने गरेको छ। शान्त रहेका, कहिले पनि मान्छे नभेटेका ती चौताराहरू, ती डाँडाहरू, त्यो भन्ज्याङ र त्यो चोकहरू आज मान्छेले भरि छन्। तर कति समय हो त्यो चाहिँ थाहा छैन। असोज र कार्तिक महिनामा प्राय गाउँघरमा चहल पहल नै देख्ने गरिन्छ, किनभने नेपालीहरूका महान पर्वहरू यही महिनाभित्र पर्ने गर्छन्। दशैं र तिहारको अवसरमा मान्छेहरू आफ्नो जन्मभूमि जाने प्रचलन नेपाली समाजमा रहेको छ। अघिपछि आफ्नो गाउँमा केही पनि छैन, यहाँ विकास छैन, यहाँ सम्भावना छैन भनेर सहर तथा विदेश पलायन भएका नागरिकहरू यति बेला आफ्नो गाउँमा झुमिरहेका छन्। ती गाउँका संस्कृति, ती संस्कार, ती परम्परामा रमाइरहेका छन्। कतिपय मान्छेहरूले आफ्ना सन्ततिहरूलाई आफ्नो गाउँको बारेमा बताइरहेका छन्। त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको परम्परा, आफ्नो रीतिरिवाजबारे जानकारी बाँड्दैछन्। आजभोलि देख्न सकिन्छ गाउँ हराभरा छ। सबैको घरमा धुवाँ पुत्याइरहेको छ, सबैका चुलाहरू बलिरहेका छन्। यसको अर्थ गाउँ हराभरा छ। तपाईले देख्न सक्नुहुनेछ यी सुनसान रहेका बस्तीहरू अहिले हराभरा छन्, ती ताला खुलेका छन्, सबैको छानोबाट धुवाँ पुत्याइरहेको छ। यसको अर्थ त्यहाँ मान्छे छन्। अन्य महिनाहरूमा यी घरमा सुनसान सन्नाटा बाहेक अरू केही पनि हुँदैनथ्यो। यति बेला विभिन्न देवालयहरू, धार्मिक आस्थाका केन्द्रहरू, मठ मन्दिरहरूमा मान्छेको घुइँचो छ। प्राय गरी घटस्थापनाबाट सुरु हुने महान पर्व दशैं दशमीको दिन टीका लगाएर मात्रै विधिवत रूपमा समाप्त हुन्छ। कतिपय ठाउँमा कोजाग्रत पूर्णिमामा मेला लाग्ने गर्छ। विशेषतः नेपालको पश्चिम भेगमा गुल्मी, पाल्पा, अर्घाखाँची जस्ता जिल्लाहरूमा सराय नाच प्रचलनमा छ। मानिसहरू सराय नाचको अवलोकन पश्चात फेरि आफ्नो गन्तव्यतर्फ फर्कनेछन्। गाउँमा लाउरी आएका छन् भन्ने गरिन्छ। लाउरी आउँदा गाउँमा एक किसिमको रमाइलो हुन्छ। उनीहरूले आफ्ना अनुभवहरू, आफ्नो कार्य आफ्ना साथीभाइहरूलाई सेयर गर्ने गर्छन्, बताउने गर्छन्। विशेषतः सहर बजारबाट गाउँ गएका विभिन्न व्यक्तित्वहरूले गाउँका बुढापाका र विद्वान व्यक्तित्वहरूसँग आफ्नो रीतिरिवाज र संस्कृतिको बारेमा सोध्ने चलन छ। बुढापाकाहरूका उखान, कथा, आफ्नो वस्तुस्थिति र परिवेशको बारेमा सुन्दै गर्दा मानिसहरू मक्ख पर्ने गर्छन्। प्रायः सहर केन्द्रित रहेको हाम्रो समाज आजभोलि गाउँ केन्द्रित हुन पनि कता कता थालेको छ। मानिसहरू विभिन्न बहानामा, चाहे त्यो हाइकिङ होस्, चाहे त्यो ट्रेकिङ होस्, चाहे होमस्टेको कल्पनाको रूपमा गाउँ फर्कने चलन पनि देखेका छौँ। तर त्यो कतिको टिकाउ हुन्छ त्यो हेर्नै बाँकी छ। आज खरले छाएको छाना विस्थापित भए। आज गाउँका कुला र कुलेसाहरू पुरिए। आज गोरेटो बाटो छैन। हिजोको समाजमा दशैं लाग्ने बित्तिकै झारा लाग्थ्यो। टोलहरू सफा गरिन्थे, मन्दिरहरू सफा गरिन्थे।
सबै मानिसहरू भेला हुन्थे, आफ्नो सद्भाव साटासाट गर्थे। अहिलेको समाजमा मानिसहरू दसैँ मान्नको लागि घरमा त जान्छन्, तर सबैको ध्यान मोबाइलमा हुन्छ। मोबाइलमा सबैजना झुमिरहेको देखिन्छ। पहिलेको जस्तो त्यो छलफल र त्यो कुराकानी पाउन भने मुस्किल छ। यसैले पनि गाउँमा जानेहरूको लर्को चाहिँ लागेको छ। सहरबाट गाउँ जाँदा विभिन्न कष्टहरू भोग्दै भोग्दै मान्छेहरू गाउँ पुगेका छन्। जब गाउँ पुगेर त्यो गाउँको हावापानीमा मान्छेहरू रम्न थाल्छन्, तब उनीहरूले आफूले बाटोमा भोगेको दुःख कष्ट बिर्सने गर्छन्। गाउँमा उत्पादन भएका उत्पादनहरू टिपेर सङ्कलन गरेर फेरि आफ्नो गन्तव्यतर्फ फर्कने गर्छन्। विशेषतः यति बेला गाउँमा अमिला, काँक्रा, भकिम्लो लगायतका विभिन्न स्वादिष्ट फलफुलहरू पाइन्छन् र मानिसहरू ती परिकार ती फलफुलहरूसँग झुमिरहेको देख्न सकिन्छ। गाउँमा केटाकेटीहरूको रौनक फरक छ। सहरबाट गएका केटाकेटीहरूले गाउँमा भएका केटाकेटीहरूसँग आफ्ना अनुभवहरू साटिरहेका छन्। सहरमा बसेका व्यक्तिहरू गाउँमा बसेका व्यक्तिसँग सहरको व्याख्या गर्न ठिक्क छन्। कतिपयले जाने नजानेको टुटेफुटे अङ्ग्रेजी प्रयोग गर्दै गाउँका मान्छेहरूलाई आहा बनाइदिइरहेका छन्, तर त्यो गलत छ, किनभने उनीहरूको उद्गम स्थान पनि त्यही गाउँ नै हो। यति बेला मानिसहरू के गरिरहेका छन् त? हामीले देखेका छौँ यो भिडियोमा विशेषतः फुलपातीको दिन मान्छेहरू जम्मा भएर फुलपाती लिन गएका छन्। अष्टमीका नवमीका दिन मन्दिरहरूमा बलि दिने चलन छ। त्यो बलि दिने चलन हेर्नको लागि मान्छे गएका छन्। ग्रामीण क्षेत्र आफ्नो कर्मस्थान बनाएका, कर्मथलो बनाएका व्यक्तिहरू आफ्नै दुःख र पीडामा छन्। सहरबाट गएका केही नव आगन्तुकहरूले चाहिँ उनीहरूलाई गाउँको बारेमा बताइरहेका छन्। कस्तो अचम्म लाग्दो कुरा छ। त्यसैले हाम्रो गाउँ, हाम्रो परिवेश, हामी नेपाली, विशेषतः नेपाली ग्रामीण परिवेश हो। नेपाल एउटा ग्रामीण देश हो भनेर पनि चिन्ने गरिन्छ। त्यसैले सहरका ती कुराहरू लगेर गाउँमा गएर आफूलाई चाहिँ उच्च बनाउनु व्यर्थ छ। सबैलाई दसैँको धेरै धेरै शुभकामना।